विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? अनि नयाँ पुराना सबै नेताहरूको दिल्लीतर्फ दौडधुप चलिरहेको छ भन्ने कुरा आयो होइन, के हुँदैछ सर, के पाक्दैछ दिल्लीमा?
प्रचण्डजी दिल्ली गएर त्यो एउटा बाबुराम जेएनयुमा पढ्दाखेरि सायद एउटा सङ्गठन बनाएको थियो होला, नेपाली एकता समाज भन्ने। त्यसको अधिवेशन सम्मेलनमा औपचारिक रूपमा जानुभयो। त्यहाँ जाँदाखेरि मोदीजीको सुरक्षा सल्लाहकार अजित डोभालजीलाई पनि भेट भएको कुरा खबर समाचारमा आयो। अब आजको त स्वास्थ्य उपचार भनेको छ, पहिला पनि दिल्लीमा स्वास्थ्य उपचार उनले गरेकी थिइन्। र एउटा कुनै टक सो छ, त्यो के अरे टक प्रोग्राम विवेकानन्द फाउन्डेसनको, त्यसको मिटिङमा त अब डोभालजीको सुपुत्र को चाहिँ त्यसको डाइरेक्टर हुन्। त्यो विवेकानन्द फाउन्डेसनमा धेरै मान्छेहरू छन्। पहिला एकजना चाहिँ आरएनडब्लुको चिफ पनि त्यसैमा हुनुहुन्थ्यो, यता पटनातिरको सिडी चाय भन्ने सौरभ डोभालजी पनि त्यसको डाइरेक्टर हो, डोभालजीको छोरो सुपुत्र। त्यो एउटा ठिङठ्याङ जस्तो हो, त्यो बेला मौका त्यसले गरिरहन्छ।
अनि प्रचण्ड सर फेरि डिनर भेटघाटै गर्नुको कारण चाहिँ के हो सर?
होइन, गएपछि त्यो एउटा कर्सी हो, सामान्य भइ नै हाल्छ। अब भूतपूर्व प्रधानमन्त्रीको हैसियतले
होइन, त्यत्रो अब तपाईँको सुरक्षा सल्लाहकार जस्तो मान्छे अब अर्को देशको त्यो पनि सत्तामा नभएको नेतालाई त्यो प्रायोरिटी दिएर भेट्नु भनेको सामान्य यसो डिनर खाना मात्रै गएको त होइन होला सर।
होइन, भेटघाट आदमी संवाद त भइहाल्यो। अहिले अब के अरे यो सबै नेताहरूभन्दा
जेनजी आन्दोलन पछाडि भारत झस्केको हो सर। अलिकति क्लियर कुरा नचुकाइकन कुरा गर्दाखेरि तपाईँको एकजना रका पूर्व चिफको काठमाडौँ भ्रमण भयो जेनजी आन्दोलन पछाडि, त्यस पछाडि डाक्टर बाबुराम भट्टराईको भारत भ्रमण भयो, डाक्टर बाबुराम भट्टराई पछाडि प्रचण्डको भयो, अनि आर्जु पछाडि अब डाक्टर स्वर्णिम वाग्ले र अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदीको पनि भारत भ्रमण भनिएको छ होइन। केही न केही त छ होला नि सर,
होइन, अब दुर्गा सुवेदीको त स्वास्थ्य उपचार हो, उनी यहाँ हस्पिटलबाट चाहिँ गएका हुन्।
रेफर लिएर गएका छन् होइन।
उनको सम्मान अवस्था अलिकति सन्तोषजनक छैन, सुधार त होला, तर होइन आशा गरौँ उहाँको मस्तिष्क एकदम आफ्नो त विराटनगरवासी एकदम सिद्ध स्वास्थ्य लाभको कामना गर्छु। अब अरूको जो भिजिट छ त्यो भिजिट भनेको चाहिँ अब अहिले के छ भने यो जेएनजी मुभमेन्टपछि भारतले पनि अलिकति नेपाललाई हेर्ने दृष्टिकोणमा कता कता परिवर्तन आएको छ। यो बङ्गलादेशको घटना यावत कुराहरूले गर्दाखेरि अब अहिले भारतका सबै नेपालका पुराना नेताहरूमा सबभन्दा बढी इन्डियनहरूको गुड बुकमा रहेको मान्छे प्रचण्ड नै हुन्। यो त कतैबाट छिपेको छैन।
इन्डियनहरूको गुड बुकमा भएको मान्छे प्रचण्ड हुन्।
प्रचण्ड गुड बुकमा हुन्, त्यसले गर्दा पनि अलिक महत्त्व दिएको, अरूभन्दा अलिकति कङ्क्रिट कुरा गर्ने, कमसेकम अब ओली प्रधानमन्त्री हुन्थ्यो, आर्जु चाहिँ विदेश मन्त्री थिइन्, गएर चाइनामा गएर चही त गरिहालिन्, पहिला ढाँटिन् होइन, त्यस्तो केही भएको छैन भनेपछि होइन हामीले नगरेको भए गठबन्धन टुट्थ्यो, अर्को पार्टीसँग मिलेर गरिहाल्थ्यो भनेर चाहिँ एकदम नकचौरो पाराले चाहिँ उनले जवाब दिइन्।
बिहाले।
त्यसले गर्दा यी ओली अथवा देउवा भन्दा त प्रचण्डै बरु ठिक रहेछन् भन्ने इन्डियनहरूको बुझाइ होला। उनलाई चाहिँ अलिकति के छ भने सरल भाषामा भन्दाखेरि उनी तुरुन्त युटर्न हुन्छन् र उनलाई प्रयोग गर्न सजिलो छ प्रचण्डलाई, त्यस कारणले उनी गुड बुकमा छन्,
ए, प्रचण्ड चाहिँ छिट्टै युटर्न भएर प्रयोग हुन सजिलो।
छिटो प्रयोग हुन्छन्।
अनि विदेशी हस्तक्षेप बढ्यो भन्दैछ नि त अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
अब त्यो त केपी ओलीजी हुँदा त उनको पालामा प्रधानमन्त्री हुँदा बढेको थिएन विदेशी हस्तक्षेप भने के
प्रचण्ड र आर्जुन दिल्ली पुगे पछाडि संसद पुनर्स्थापनाको चाहिँ कुरा सुनेर हो कि अथवा अरू कुनै खिचडी पाकेको कारणले गर्दा हो कि, अनि अचानक फेरि विदेशी हस्तक्षेप बढ्यो भन्नु खोज्नुको कारण चाहिँ के हो त?
होइन। अब त उहाँले कसरी भन्नुभयो, तर यो अहिले जो बङ्गलादेशको घटना भइरहेको छ त्यहाँ दिनौँ चाहिँ हिंसा जसरी भट्किरहेको छ त्योलाई हेरेपछि नेपाल पनि बङ्गलादेशको बाटोमा जान्छ कि भन्ने कता कता भारतीयहरूको रिडिङ छ, त्यसलाई चाहिँ
ए, नेपाल पनि बङ्गलादेशको बाटोमा जान्छ कि भनेर, त्यही भएर हिजो वीरगन्जमा तनाव सुरु भइसक्यो हेर्नुहोस् न।
जान्छ कि भन्ने रिडिङ छ। यो त धेरै अगाडिदेखि यो हुन खोजिरहेको थियो। हेर्नुहोस्, जस्तो अगाडि केही अगाडि पनि तपाईँले सुनसरीदेखि सुरु भएर जनकपुर भयो, वीरगन्ज भयो, होइन नेपालगञ्ज भयो, र अहिले पनि त्यही दोहोरिँदैछ।
नेपालगञ्जमा पनि भएको थियो।
यहाँ एउटा चाहिँ धार्मिक दङ्गा गराउन एउटा ठुलो गिरोह सक्रिय छ, त्यो गिरोहले सकिरहेको छैन, तर अब कता कता त्यो बङ्गलादेशको घटनाको चाहिँ पुनरावृत्ति यहाँ हुन्छ कि भन्ने शङ्का बढेको हुनाले अलिकति नेपाल बङ्गलादेशमा भयो नेपालमा नहोस्, नेपाल त आफ्नो पकडमै रहोस् भन्ने भारतीयहरूको चाहना होला। त्यस कारणले यी सबै नेताहरूलाई को दिल्ली दौडा अहिलेको चाहिँ त्यो हो। विभिन्न भेटघाटहरू स्वास्थ्य उपचारको भने पनि आजको त आफ्नो उनको त राखी बाँधेको राखी कूटनीतिक छँदैछ चौथाइवाला, उनको भारतीय राजनीतिमा त्यति प्रभावशालीता नभए पनि एउटा भेटघाटको माध्यम त बन्न सक्छन्। तर पछिल्लो समय आर्जूसँग भारत त्यति सन्तुष्ट भए जस्तो मलाई लाग्दैन। उनीहरूले जुन विदेश मन्त्री हुँदा जुन प्रकारको चाहिँ एउटा दैत्य चरित्र अलिकति व्यवहार फरक देखाउनु भयो नि, त्यसले गर्दा भारतले उनले एउटा अब एउटा ब्यालेन्स राख्न त सामान्य भेटघाट होला, तर ठुलो त्यति धेरै महत्त्व देला जस्तो मलाई लाग्दैन,
भारतले त्यति महत्त्व दिँदैन आर्जु देउवालाई।
त्यति महत्त्व दिँदैन। उनी अलिकति भन्ने एउटा गर्ने एउटा गरी नि त।
अब भेनेजुएलाको प्रकरणबारे त थाहा पाइहाल्नुभयो होइन। भेनेजुएलाका सिटिङ प्राइम मिनिस्टर निकोलस मदुरोलाई अमेरिकाले मध्यरातमा होइन राष्ट्रपति निवासबाटै उठाएर लिएर गयो
राष्ट्रपति त्यो एकदम अमेरिकाले ढिलो गरो, यो छिटै गर्नु पर्थ्यो। त्यहाँ मानव अधिकारको चाहिँ बराबर दमन भइरहेको थियो अनि नागरिकहरू चाहिँ त्यत्रो सम्पन्न तेलको चाहिँ धनी देश, झन्डै झन्डै 18 ट्रिलियन डलरको चाहिँ अमेरिकन डलरको चाहिँ बराबर तेल छ भनिन्छ। त्यत्रो साधन स्रोत हुँदा हुँदा पनि त्यहाँका जनता चाहिँ गरिबीमा पिल्चिएका थिए। एउटा शासक वर्ग मात्रै चाहिँ नेपालका नेता जस्तै शासकहरू मात्रै धनी हुने, अब राजनीतिक अस्थिरता बढेको थियो। त्यसले गर्दाखेरि यो अमेरिकाले जे गर्यो ढिलो गर्यो ठिक गरेको छ, यो पहिल्यै गर्नु पर्थ्यो भन्ने मान्छे म त
होइन। अब तपाईँलाई त्यो लाग्नु स्वाभाविक होला होइन, तर एउटा देश सोभरेन देशमाथिको होइन सार्वभौम सत्तामाथिको ठाडो हस्तक्षेप भयो, अमेरिकाको यो ठाडो दादागिरी भयो भन्दैछन्।
होइन। मानव अधिकार के अरे यो मान्छेले बाँच्न पाउने अधिकार भन्ने कुरा त्यो
मानव अधिकार मान्छेले बाँच्न पाउने अधिकार त गाजाका मान्छेहरूमा पनि थियो नि।
होइन। उसले त कति दमन गरेको थियो हेर्नुहोस् न, त्यो स्थिति त मदुरोले सिर्जना गरे नि
गाजाका सबै मान्छेहरू गाजाका सबै मान्छे हमास थिएनन् नि सर। सबैभन्दा बढी वार क्रिमिनल भनेर डिक्लेयर गरेको त त्यो उसलाई हो नि, के अरे नेतान्याहुलाई हो नि त वार क्रिमिनल भनेर डिक्लेयर गरेको।
होइन। हमास सबै हमासका होइन सबैभन्दा बढी
त्यो नेतान्याहुलाई पनि च्याप्प समातेर लान सक्छ त?
होइन नेता के अरे नेतन्याहुले त आफ्ना मान्छे त मारेको छैन नि त देशका नागरिक, त्यहाँ त ऊ त प्रजातान्त्रिक परिपाटी अमल गरेर आएको छ।
त्यो गाजाका मान्छे चाहिँ मान्छे होइन त।
अब गाजाका मान्छे मान्छे होइन भन्ने कुरै होइन। गाजापट्टिका मान्छेलाई त हमासले प्रयोग गरे ती निर्दोष नागरिकलाई, त्यो हमासलाई कारवाही गर्नुपर्ने, हमासलाई चाहिँ कारवाही गरेको पछि त अब हो कहिलेकाहीँ मकै पिँध्दाखेरि घुन पिसिन्छ तिम्रो ती सर्वसाधारण
मकै पिन्दाखेरि घुन नि एक दुईवटा पिसिन्छ क्या, त्यहाँ त मकै चाहिँ घुन चाहिँ पिस्दाखेरि मकै पिसे जस्तो भयो क्या।
अनि ती मान्छेहरू मरे त्यसपछि ती बडा संवेदना छ, त्यो चाहिँ अनाथ
त्यही भएर यो ह्युम्यानिटीको कुरा चाहिँ गफ मात्रै हो, अमेरिकाको के भन्छ तेलको राजनीति हो होइन।
होइन। अलिक कता कता तेलको राजनीति त सधैँ कहाँको तेलको के अरे अरबमा तेलको राजनीति छैन, इरान इराक के हो त तेलको राजनीति होइन। अब इरानको घटना तपाईँलाई थाहा छ, जब 79मा त्यहाँ राजशाही पतन हुँदाखेरि त्योभन्दा अघि चाहिँ यो 50को दशकमा चाहिँ बेलायतसँग चाहिँ एउटा तेलको एग्रिमेन्ट भएको थियो, तेल बेलायती कम्पनीले तेल निकाल्ने, अनि त्यो पछि त राष्ट्रियकरण गरियो होइन। राष्ट्रियकरण भएको थियो तेल कम्पनी सबै, पहिला ब्रिटिस कम्पनीलाई निकालियो, त्यसपछि त्यसलाई राष्ट्रियकरण गरियो, त्यसपछि चाहिँ राजा रेजा पहलवीले चाहिँ अमेरिकन कितामा गएर अमेरिकासँगै उभिए, अमेरिकाको चाहिँ लाई चाहिँ नेतन्याहु अहिलेको नेतन्याहु जस्तै। त्यसपछि इजरायललाई मान्यता पनि दियो, अनि त्यसपछि चाहिँ शाहको विरुद्ध मुभमेन्ट भएपछि पुरै चाहिँ अनि इरान चाहिँ एन्टी अमेरिकन ग्रुपमा गएको भने इराकमा पनि त्यही भएको थियो। त्यहाँ पनि तेलको कुरा त छँदैछ, त्यसमा कुनै दुई मात्रै भएन, त्यो त कतैबाट लुकेको छैन।
त्यो त अमेरिकाले लगाएको आरोप त अहिलेसम्म पुष्टि भएन नि त।
तेलको साथसाथै
त्यहाँ त अमेरिकाको कङ्ग्रेसबाट बकाइदा स्वीकृति लिएर अट्याक गरेको हो इराकमा, वेपन अफ मास डिस्ट्रक्सन छ भनेर त्यत्रो म्यानिपुलेसन गरेको, अहिलेसम्म पनि त्यो वेपन चाहिँ के रहेछ भन्ने कुरा चाहिँ अमेरिकाले देखाउन सकेन है।
होइन, अब त्यो विविध कारण थिए। उसले चाहिँ के अरे सीमा पारबाट हुने अरू देशमा हुने आतङ्कवादी हमला, साना देशहरूप्रतिको आक्रमण गरो, पहिला जस्तो अपरेसन
भारतले पनि गरिरहेछ नि त हाम्रो देशहरूमा यस्तो माइक्रो म्यानिपुलेसन गरिरहेछ, बङ्गलादेशमा गरिरहेछ, त्यो भारतलाई नै अट्याक गरे हुन्थ्यो नि त।
होइन, भारतले अहिले 7 सालदेखि नै गरेको नि। अब त माइक्रो म्यानेजमेन्ट न्यानो म्यानेजमेन्टमा आइसक्यो सबै छिमेकी देशहरू, किन भारत मात्रै, चाइनाको गरेको छैन, पश्चिमाहरूको छैन।
त जे होस्, अब चाहिँ के भयो भने भेनेजुएला हान्दाखेरि विश्व हेरेर बस्यो, ताइवानलाई अब चिनले हान्दाखेरि विश्व हेरेर बस्छ, युक्रेन अब लिँदाखेरि पनि विश्व हेरेर बस्छ, भोलि भारतले कुन कुन देश लिनुपर्ने हो उसले लियो भने पनि विश्व हेरेर बस्छ नि।
अब त्यो फ्रेजै सिद्धियो, कुनै देश लिने भन्ने कुरा अब सम्भव छैन। त्यो एउटा चाहिँ एकादेशको कथा भयो कुनै। अब पहिला त सबै देशहरू अर्काको देश लिएरै एकीकरण गरेका हुन्। आज यत्रो अमेरिका छ कि एक्लै अमेरिका एकै दिन त भएको होइन, सबै देश लिएकै हो होइन। रुस आज यत्रो देश छ चाहिँ संसारको, त्यो के एकै दिन रुस त त्यस्तो भएको होइन, चिन त्यसरी एक्लो भएको होइन। त्यसले गर्दाखेरि पहिला देशको निर्माण त लिएरै बनेको थियो। नेपाल पनि विभिन्न एकीकरण गरेका विभिन्न साना साना टुक्रे राज्यहरूलाई होइन। भारत पनि के अरे हिजो अस्तिसम्म हामी के अरे
जस्तै एकीकरणको महाअभियान सुरु भयो अब होइन,
जस्तो के अरे 1965मा गोवा आयो, 1949मा मणिपुर आयो, त्यसपछि के अरे हैदराबाद आयो 1948मा। यी सबै देशहरू त त्यसरी एकीकरण भएका त हुन् नि। सबभन्दा पछिल्लो हो सिक्किम। यी कुराहरू त छँदैछन्। तर अहिले के भने भारत अलिकति नेपालको अवस्था पछिल्लो अवस्था लिएर अलिकति ज्यादा संवेदनशील, अलिक चिन्तित भएको अवस्था चाहिँ पक्कै हो। अब यसलाई चाहिँ कसरी नेपालको चाहिँ चुनाव मार्फत कसरी राजनीतिक स्थायित्व हुन्छ, किनभने यहाँ राजनीतिक अस्थिरता हुँदा त्यसको प्रभाव भारतको राजनीतिमा नै पर्छ। अब यो नेपाल अस्थिर भयो भने भारत पनि अस्थिर भन्न सक्छ भन्ने उनीहरूको रिडिङ छ। त्यो रिडिङलाई चाहिँ
भनेपछि बालेन शाह प्रधानमन्त्री नहुने भयो,
अब बालेन शाह त भित्तामा के अरे फेसबुकमा त प्रधानमन्त्री बनिसक्यो नि। रवि लामिछानेले मन्त्री पनि बाँड्दै हिँडे, तिमी फलानु मन्त्री फलानु मन्त्री भनेर। अब पहिला एकपल्ट प्रचण्डलाई पनि भित्तै राष्ट्रपति त बनाएकै थियो माओवादीले, त्यतिखेर भित्तो लेख्ने चलन थियो। अहिले भित्तो नलेखेर मोबाइलका वालहरू फेसबुकका वालमा लेख्ने चलन छ। त्यस्तै त हो।
भनेपछि बालेन शाह भित्ते प्रधानमन्त्री मात्रै हो, रियलमा प्रधानमन्त्री बन्न सक्दैन।
भित्तै प्रधानमन्त्री हुन्, रियल प्रधानमन्त्री हुने सम्भावना छैन। प्रधानमन्त्री हुन त संसदीय दलले छान्नु पर्यो, बहुमत आउनु पर्यो। बहुमत आएन भनेदेखि कोलिसन उसको पार्टी ठुलो हुन्छ भने के त कोलिसन पार्टनरले मान्नु पर्यो। यी धेरै कुरा छ नि संवैधानिक प्रक्रिया पुरा गर्ने। अहिलेदेखि नै त्यो त
151 सिट ल्याउँछौँ हामी भन्दैछन् स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले। अनि
भन्न त जे भन्यो भने दुई तिहाई त पहिला जसले पनि चुनाव जित्दा हामी दुई तिहाई भन्छन्, ओलीले पनि दुई तिहाई भनेको थियो, गिरिजा ओलीले पहिला 51 सालमा मध्यावधिमा जाँदा दुई तिहाई बहुमत भनेको थियो
अनि काङ्ग्रेस त
होइन। अब्दुल्लाका शादीमै क्या बेगामा भने जस्तै चुनाव हुनु परिणाम आउनु छ। अहिले नै उनले प्रधानमन्त्री र मन्त्री बाँडफाँड गर्न थालिसके।
अनि काङ्ग्रेस त के पत्ता साफै होला जस्तो छ त, हेर्नुहोस् त काङ्ग्रेसको किचलो।
काङ्ग्रेसभित्र खिचलो छ। काङ्ग्रेस अब अहिले नै फुटिहाल्ने अवस्था छैन। अब कङ्ग्रेसले आफ्नो एजेन्डा कसरी लान्छ, त्यो अरू पार्टीको भूमिका के हुन्छ। अब गठबन्धनको कुरा छ, गठबन्धन गऱ्यो भने चाहिँ काङ्ग्रेसलाई त्यसले घाटा पर्छ। कङ्ग्रेस अहिले एक्लै चुनाव लड्दा तत्काल यसलाई असर पर्ला, केही पर्ला, दुई चार सिट तलमाथि होला, तर राजनीतिक भविष्य चाहिँ उज्जवल देखिन्छ। त्यसले गर्दा कङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। अरू वाम घटकहरू छ,
अनि कङ्ग्रेस एक्लै चुनाव लड्दा त अनिखेरि के गर्ने? अनि त्यही कति 20 सिट 40 सिट
अनि जति सिट आयो सिटको कुरा के भयो र, 20 सिट आए पनि आफ्नो सिट आउँछ, अर्कोपल्ट 5 वर्षपछि 10 वर्षपछि फेरि कङ्ग्रेसले आफूलाई के अरे रिभाइभ गर्न सक्छ नि त। पार्टीसँग मर्ज गरेपछि त मान्छेले कङ्ग्रेसको चुनाव चिन्है भुल्न थालिसके कुन हो भनेर। के अरे कहिले हँसिया हतौडामा हाल्दा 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 काङ्ग्रेसले भुलिसके, काङ्ग्रेसका जो परम्परागत भोट ब्याङ्क छन् नि तिनीहरूले भुलिसके।
तिनीहरूले हँसिया हथौडामा हाल्दै हालेनन् नि, तिनीहरूले सबैले घन्टीमा हाले नि।
त्यही त, त्यसले गर्दा त एउटा राजनीतिक त झन् अस्थिरतातिर गयो नि त होइन। यी सानातिना कुनै विचार नभएका राजनीतिक दलहरूलाई कि विचारसहित कार्यक्रमसहित आउनु सस्तो लोकप्रियताको भरमा त राजनीति चल्दैन नि। अहिले देख्नु भएन, अहिले भन्न थाले के अरे संविधान चाहिँबाट मुलुक चल्ने रहेछ, बाटामा कराएर चल्ने रहेछ भनेर भर्खर राजनीति सिक्दैछन्, अझ सिक्नु जरुरी छ
हर्क साम्पाङ पनि पपुलिजममा मात्रै उदाइरहेको हो नि त त्यसो भए।
होइन। अब उहाँको अलिकति अब कोशी प्रदेशमा केही पकड छ, तर उहाँको जुन एउटा हिजो मेयर हुँदा उहाँले गरेको कार्यक्रम श्रमदान यी कुरा ठिकै थिए, तर राष्ट्रिय राजनीतिमा आएपछि त एउटा विचार र दृष्टिकोणलाई अगाडि सार्ने हो नि। श्रमदान गर्ने, ऊ गर्ने, यो सस्तो सानातिना कुरा। एउटा फोटोमा चाहिँ कुनै एउटा बुढी आमालाई चाहिँ जुत्ता बाँड्दै हुन्थ्यो, लगाएको जुत्ता, त्यो सरी बाँड्नु ठिक हो, तर त्यो जुत्ता बाँडेको फोटो खिचेर त्यसलाई चाहिँ के अरे पब्लिसिटी गर्नु त त्यो राम्रो होइन नि, त्यो त प्रचारमुखी भएन र।
अरूले पो गरे त, उनले गरे होइन नि त त्यो।
जसले भए पनि अरूले पनि त उनका शुभचिन्तक, उनका अनुयायीहरू नि ती त दान पनि देखाएर गर्ने चिज हो र।
अब बालन निषाद नाचे त खिचेर हालिदिन्छन् सर, अनिखेर के गर्ने त अब?
अब त्यो त त्यस्तै हो। अब मिडिया अहिले त मिडियाको क्रेज भएको हुनाले यी देखाउने कुराहरू, तर हर्कजीको राम्रै छ। उहाँले चाहिँ अलिकति आफूलाई परिपक्वता देखाएर एउटा चाहिँ सन्तुलित नीति कार्यक्रम अगाडि प्रस्तुत गरेर कमसेकम मेरो 10 वर्ष 20 वर्ष योजना, यो 5 वर्षमा यति, 5 वर्षमा यति, अर्को 5 वर्षमा यति हामी चाहिँ काम गर्छौँ भनेर उहाँले टार्गेट राख्नुभयो भने र योजना चाहिँ आउनु पऱ्यो भने उहाँको भविष्य उज्जवल छ।
त्यसो भए हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ
अब प्रधानमन्त्री त म भन्दिनँ, हेर्नुहोस् प्रधानमन्त्री त अहिले नै त्यो देख्दिनँ, अहिले नैदेखि उदारो चौधा प्रधानमन्त्री उहाँ बनिहाल्नुहुन्छ भनेर। राष्ट्रिय राजनीतिमा उहाँको उपस्थिति दह्रो हुनसक्छ,
होइन। तर याद गर्नुहोस् त, तपाईँलाई थाहा छ है, एकजना बीपी बाबु थिए, बीपी बाबु पछाडि गिर्जा बाबु थिए, जो विराटनगरमा बसेर देशको राजनीति चलाउँथे। याद छ है तपाईँलाई?
थाहा छ, थाहा छ, भन्नुहोस्।
तपाईँ त धेरै निकट मान्छे होइन, होइन? विराटनगरबाट राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने मान्छे भनेको बीपी बाबु, त्यस पछाडि गिर्जा बाबु।
गिरिजा बाबु
अहिले धरानमा बसेर राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने मान्छे भनेको चाहिँ हर्क साम्पाङ जस्तो मात्रै लाग्छ कि मलाई।
होइन, हर्क साम्पाङजीको राम्रो प्रभाव छ मैले भने
केन्द्रमा नबसेर, काठमाडौँको यो खाल्डोमा नबसिकन पनि उनले जुन किसिमको सङ्गठन विस्तार, जुन किसिमको अभियान, जुन किसिमको भिजनहरू बाँडिरहेका छन् होइन, त्यसले राष्ट्रिय राजनीतिमा केही न केही असर चाहिँ गरेको छ जस्तो लाग्छ।
होइन, परेको छ, त्यो एकदम सकारात्मक पक्ष हो। किन राजधानी बाहिर बसेर पनि धेरै कुछ गर्न सकिन्छ भन्ने कुरा उनले एउटा चाहिँ दृष्टान्त प्रस्तुत गरे। यही काठमाडौँमै बस्नुपर्छ, सेन्ट्रलाइज हुनुपर्छ, विकेन्द्रीकरणको जुन सिद्धान्त त खास व्यवहारमा त हर्कले लागू गरे नि, अरूले त काठमाडौँमै सेन्ट्रलाइज भए, उनले त धरानमा बसेर यो काम गरिरहेछन्। त्यसले गर्दाखेरि त्यो एउटा राम्रो पक्ष हो, सुन्दर पक्ष हो। अरूले पनि त्यसलाई भोलि अनुसरण गर्न सक्छन्। किन आखिरमा ठुलो सङ्ख्या
होइन, नत्र आन्दोलन गर्न पनि काठमाडौँ चाहिने होइन, जे गर्न पनि काठमाडौँ चाहिने।
संसदको ठुलो सङ्ख्या त तराईमा छ होइन, त्यो मधेसमा छ, यो कुरा त उनले बुझेका छन्
तराई मधेसमा पनि हर्कको सङ्गठन त बलियो बन्दै गएको छ भन्ने पो सुने त।
होइन। त्यो त अब केही प्रगति भएको छ, सङ्गठन त बिस्तारै बन्ने हो, बन्दै जान्छ। अब उनका चाहिँ उनले कसरी चाहिँ के अरे टिकट वितरण गर्छन्, त्यो आफ्नो घोषणापत्र कस्तो ल्याउँछन्, उनको आफ्नो चाहिँ एउटा स्टेटमेन्टमा हुनुपर्ने, नेतामा हुनुपर्ने आफूलाई कसरी चाहिँ विकसित गरेर लान्छन्, यी सबै कुराले भर पर्छ नि त। उनको व्यक्तित्व निर्माण कसरी हुन्छ। अहिलेसम्म मेयरको व्यक्तित्व यो ठिक छ, यो होइन, आफै काम गर्ने, कार्य खानेपानीको क्षेत्रमा केही काम गरेको छ उनले, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा। अब एउटा नगरपालिका मात्रै होइन देश भनेको त, यस्ता धेरै नगरपालिका छन्, धेरै गाउँ छन्, यी सबैलाई चाहिँ समेट्ने गरी सबै भाषा भाषी जात जातिको भावना समेट्ने गरी, अनि त्यति मात्रै होइन, छिमेकी मित्र राष्ट्रलाई सन्तुलित राखेर सारा चाहिँ युरोपदेखि अमेरिकादेखिलाई सन्तुलन राखेर वैदेशिक नीति अमल गर्न सक्नुपर्छ। यी कुरालाई कसरी उनले खरो रूपमा उतार्छन्, त्यसमा उनको भविष्य चाहिँ डोरिएको छ।
अब नयाँ पुराना सब दलहरूलाई चाहिँ दिल्ली डाकेको छ, अनि हर्क साम्पाङको दललाई चाहिँ डाक्दैनन्, के भएको सर?
होइन, अब नयाँ पुराना सबै दिल्ली दौड छ। अब दिल्ली त यो के रहेछ भने पहिला पहिला नेपालीहरू बनारसमा जान्थे, बत्ती गङ्गामै सब हात धुने हो। तर कहिले काहीँ के भने हात धुनु त गङ्गाजीमा राम्रै हो, हात धुन जाँदाखेरि डुबेर मरिन्छ र ती दुःखद हुन्छ। दिल्लीमा गएर हात डुबाउनु त ठिकै हो, हात डुबाउनु, तर डुब्दा डुब्दै पुरै शरीरै चाहिँ नडुबोस्,
दिल्लीमा गएर हातसम्म त डुबाउनु, शरीरै डुब्यो भने फेरि
जमुनाको नदीले नबगाओस्,
जमुना त बगाउने खाले छैनन्, पानीभन्दा बढी ढल बग्छ त्यहाँ।
ढल त ढल पुरै ढलै ढलको छ अहिले त। तर यो हात मात्रै धुन् गङ्गाजीमा चाहिँ हात धुने जाँदाखेरि चिप्लेर कहिलेकाहीँ त बगाएर धेरै मान्छे मरेका पनि छन् नि त।
अब यो सरकारलाई रासोपाको सरकार भन्न थालेको थिए होइन, रासोपाको एक मानाको सरकार भन्न थालेको थिए कि, किनभने अब रासोपाकै उपसभापति कुलमान घिसिङ यो सरकारको मन्त्री, बब्लु गुप्ता यो सरकारको मन्त्री, अब रासोपाकै घन्टी घरमा गएर घन्टी बजाउने सञ्चार मन्त्री खरेल, जगदीश खरेल पनि यो सरकारको मन्त्री भने पछाडि यी तिनैजना मन्त्रीलाई चाहिँ आज प्रधानमन्त्रीले राजीनामा दिनको लागि आग्रह गर्नुभयो अरे होइन, यो ठिक गर्नुभयो उहाँले?
एकदम ठिक गर्नुभयो। उनीले त अलिकति पनि नैतिकता भएको भए कुलमानले अस्ति राजीनामा दिनु पर्थ्यो।
जुन दिन उपसभापति हुनुभयो नि,
त्यो कुलमान भन्ने मान्छेसँग पनि नैतिकता चाहिँ रहन्छ है।
होइन उनी एउटा कर्मचारी, एउटा इन्जिनियर, जागिरी मेन्टालिटीको मान्छे, अहिले मन्त्री हुने र जाएको हुनाले राजनीतिमा उनी हामफाले। अब ओलीसँग अलिकति यिनको अब ऊ मिलेन केमिस्ट्री, अब प्रचण्डले बनाएको मान्छे, अब तिनको त धेरै काण्डै काण्ड छन्। अब मन्त्रीबाट खोसियो भने भोलिदेखि अनुसन्धान हुनसक्छ भन्ने डर पनि होला। 44 करोडको काण्ड छ, अरू काण्ड धेरै छन्, के अरे अथाह सम्पत्तिको होला। देख्नु भएन आफ्नै भाइको ससुरालाई भान्जीलाई समानुपातिकमा राखेको। यहाँ काङ्ग्रेसका नेताले त राख्दै राख्थे होइन,
काङ्ग्रेसका एमालेकाले राख्थे,
विमलेन्द्रले आफ्नै भान्जी राखेको भनेको त अरू पनि कोही बाँकी रहन्छन् यहाँ के अरे। अनि पटक पटक मन्त्री भएका पार्टीको चाहिँ भाइटल पोस्टमा बसेका मान्छे पनि समानुपातिकको एक नम्बरमा
त्यही त।
त्यस्तै दोहोऱ्यायो उनीहरूले पनि केही फरक रहन्छन्। जोसँग चाहिँ ठुलो धनबादमा लागेका, डनबादमा लागेका, परिवारमा बाद लागेका मान्छेहरू पनि त्यहाँ हाबी भए। रासोपाको उसमा पनि कतिले त के अरे छोडे पनि अलिकति केही यो के अरे चन्द्र ढकाल भन्ने मान्छे कस्तो रहेछन्, उनी शेरबहादुरलाई पनि प्यारो, विमलेन्द्रलाई पनि प्यारो, प्रचण्डलाई पनि प्यारो, ओलीलाई पनि प्यारो, अनि बालेनलाई पनि प्यारो, रविलाई पनि प्यारो। त उनको चुम्बक के छ त्यो सबैलाई प्रिय हुने, यो चाहिँ बुझ्न सकेको छैन।
चुम्बक भनेको मनी छ, मनी मनी अट्र्याक्ट्स एभ्रिथिङ होइन।
त्यही त मनीको चुम्बक, त्यही त अचम्म यो हो चाहिँ उनी सबैलाई प्रिय। कुनै नेतालाई त घरै दिएका छन् उनले।
चन्द्र ढकालले
तपाईँलाई म अफ the रेकर्डमा भनिदिउँला यो,
हो र नेतालाई घरै दिएछन्।
नेतालाई घरै दिएका छन्, मैले सुनेको।
ए इन्ट्रेस्टिङ कुरा। ल हस् Gopal sir, thank you very much.
ल धन्यवाद।